अब यो अनुदानका सूचनाहरू आइरहेको हुन्छ होइन। जस्तै अब सूचना माग्नेमा हाम्रो प्रदेश सरकार, सङ्घीय सरकार सूचना अब यो किसिमको अनुदान पाइन्छ भन्ने कुरो त्यो किसानले पाएको हुँदैन। अब अलिक त्यस्तै के भन्छ मैले भने जस्तै टाटाबाटाहरूले चाहिँ अब सूचना थाहा पाउने गर्ने, फर्म सम भर्ने त्यो समस्या पनि छ। वास्तविक किसानले पाइरहेको छैन। त्यसको लागि त अलिकति अलि यो म्यान पावर अलिकति बढाउने, यो एक्सटेन्सन साइट भनेर भन्छौँ नि हामीहरू, प्रसारमा त अलिकति बढी जोड दिनुपर्ने हुन्छ। त्यो चाहिँ अलिक नपुगेकै जस्तो लाग्छ मलाई चाहिँ सरकारी स्तरबाट। यस्तो भयो, जस्तै अब एउटा कर्मचारी नै भयो होइन, अब कर्मचारीमा अब ओभर स्टाफिङ जस्तो एक दुईजना हुँदाखेरि अब बढी हुने भन्ने कुरो भयो होइन, त्यो कारणले भयो। अनि तलबदेखि लिएर अफिस कार्यालय सञ्चालन गर्दाखेरि त्यो सामान्यतया हाम्रो चाहिँ ऊ गरियो भने यो कर्मचारी खर्च यताउति गरियो भने बराबर छ जस्तो लाग्छ कि यहाँको हाम्रो जुन खर्च छ। अब त्यही हो, प्रशासनिक स्तरमा अलिकति बढी चाहिँ खर्चिलो भएको छ व्यवस्थापन यताउति गर्दाखेरि। मुख्य कुरो यस्तो हो, यो फाइदा भन्ने कुरो नि, जस्तै अब नेपाल सरकारले फाइदा मात्रै सेवामूलक कार्यालय पनि हो कि, सेवामूलक किन अर्थमा कि किसानलाई केही राहत होस् भनेर। नभए त अब म चाहिँ प्राइभेट मान्छे भएको भए त बङ्गुर त 8,000 बेच्दिनँ नि मैले पाटा, अलि फाइदा हुन्थ्यो। दुध चाहिँ अब नेपाल सरकारले 71 नभइकन अरू कुनै उपयोग गरेर गरेर त्यो बढी बेच्न सकिन्थ्यो होला होइन। कृत्रिम गर्भाधान सेवा 25 रुपियाँ लिन्छन्, अलिक बढी लिन्थ्यो होला होइन। अन्त सेवामूलक पनि भएको भएर अब नेपाल सरकारले तोकेको नर्म्स अनुसार रेटमा त्यो किसानलाई पनि सेवा पाइरहेछन् नि। फोहोरको अघि हाम्रो समीक्षा भएको त मैले यो निकाल्न त बाँकी छ यसको होइन। फोहोर परारको चाहिँ 6 महिनाको दुध उत्पादन र राजस्वभन्दा यो वर्षको 6 महिनाको दुध उत्पादन राजस्व बढेको छ। मैले त अहिले यति नै भन्न सक्छु। डाक्टर गोपाल गिरी, म यहाँको फार्म प्रबन्धक अथवा पोस्टले भन्दाखेरि यो वरिष्ठ पशु विकास अधिकृतको रूपमा अब विगत 4 वर्षदेखि 5 वर्ष पनि पुग्न लाग्यो वैशाखबाट म कार्यरत छु। पशुपालन भएको कारणले अब सुरुमा आउँदाखेरि त एउटा किसानको रूपमा गाई त थिए, व्यवस्थित किसिमको डेरी थिएन होइन। अनि बस्दै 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 जाँदाखेरि अहिले 2-3 वटा डेरी भइसकेका छन्। अब सुरुमा यो फार्ममा यो ब्राउन स्विस जातका गाईहरू आएको स्विजरल्यान्डबाट होइन। अनि पछि 58बाट विक्रम सम्वत 2058 सालबाट ब्राउन स्विस गाईहरू हटाएर जर्सी र होल्स्टिन फ्रिजियन गाईहरू पाल्ने भन्ने भएपछि हामीसित जर्सी र होल्स्टिन फ्रिजियन मात्रै गाई छ होइन भने त्यो किसानको लेभलमा अझै पनि ब्राउन स्विस गाईहरू देखिन्छ। हाम्रो यहाँ दुई किसिमको, मुख्य गरी जर्सी, होल्स्टिन फ्रिजियन र तिनको क्रसहरू छ। तर बिस्तारै हामीले जो क्रसलाई बिस्तारै घटाउँदै अनि प्योर लाइन पनि त्यो हुन्छ नि, जर्सी बनाउने, जर्सीको ब्लड बढी बनाउने, अनि होल्स्टिनको गाई छ भने होल्स्टिनको ब्लड बढी बनाउने र बिस्तारै यो गरेर अनि दुई किसिमको जात मात्रै बनाउने भन्ने हामीले चाहिँ उद्देश्य राखेका छौँ होइन। अब अर्को हाम्रो यो कार्यालयको अर्को मुख्य काम भनेको यो गाई आनुवांशिक स्रोतको समर्थन गर्ने भन्ने पनि छ। गाईहरूको जस्तै हाम्रा स्थानीय गाईहरू छन् नि, त्यो स्थानीय गाईहरूलाई पनि उनीहरूको जिन हुन्छ नि, वंशाणु, त्यो चाहिँ बचाएर राख्ने। जस्तै हाम्रो यहाँका चाहिँ पहाडी गाई, लुलु गाई, अछामी गाई, पहिला त अब पशु विकास फार्म मात्रै नाम थियो यसको होइन। 2075 साउन 1बाट चाहिँ गाई आनुवांशिक स्रोत केन्द्र भएको कारणले त्यो आनुवांशिक क्षेत्रमा पनि केही त काम गर्नु पर्यो। अनि हाम्रो अहिले गाउँ यो कृत्रिम गर्भाधान गर्नको लागि आज मुख्य गरी यो जर्सी र होल्स्टिन फ्रिजियन गाईको बीज हुन्छ नि, यो नस्ल सुधार गर्ने भनेर गाउँ गाउँमा चाहिँ कृत्रिम गर्भाधान भएको छ। हाम्रा गाईहरूमा पनि, स्थानीय गाईहरूमा पनि त्यही जर्सी होल्स्टिन फ्रिजियन हाल्ने हो। त्यसले गर्दाखेरि स्थानीय गाईको ब्लड बिस्तारै घट्दै घट्दै गएर कति गाई त लोप पनि भइसकेको छ कि। जस्तै अब यो कुखुरामा हेर्नुभयो भने अब लोकल कुखुरै पाउनु गाह्रो भयो। हाम्रा भनौँ न त्यो साकेनी कुखुराहरू होइन, घाँटी कुहिने कुखुराहरू अझ धेरै कम देखेर गिरिराजहरू त्यस्ता त्यस्तै जातको कुखुराहरू देखिन्छन् नि। त्यस्तै कारणले अनि हामीले पनि त्यसमा गाईमा यो वंशाणु चाहिँ कन्ट्रोल गर्नु पर्यो भन्ने किसिमले हामीले त्यसमा पनि काम सुरु गरेका छौँ। र यो एक महिना अगाडि हामीले मनाङ पुगेर लुलो गाई लिएर आएका छौँ, दुईवटा बाछा बाछी होइन, लुलो गाई मनाङबाट। अनि अर्को वर्ष चाहिँ अछामी गाई पनि लिएर आएर यहाँ राख्ने भन्ने छ। अहिले पुगेको छ। मैले भन्न खोजेको मात्र के भन्दाखेरि जुन अब यो ब्राउन स्विस जातको गाई पनि राम्रो थियो होइन, पछि बढी किर्नाहरू लाग्ने भएको कारणले गर्दाखेरि यहाँबाट हटाएर अनि किसानको लेभलमा ती गाईहरू छन्। प्लस अनि यहाँबाट वितरण भएका गाईहरू जर्सी, होल्स्टिन फ्रिजन गाईहरू प्रशस्त देख्न सकिन्छ। उहाँहरूको लेभलमा स्थानीय गाईहरू तपाईँको अब यो फार्म 2015 सालमा स्थापना भएको कारणले गर्दाखेरि तपाईँको यही दोलखा, रामेछाप, सिन्धुपाल्चोक जानुभयो भने पनि गाउँ गाउँमा चाहिँ स्थानीय गाई देखिँदैन। सब चाहिँ अब त्यो क्रस ब्रिडिङ भएको र उनीहरूको चाहिँ जुन ओरिजिनल जात हो नि त्यो लोप भएर अनि यही हाम्रो विकासी गाई जुन भन्छौँ जर्सी, होल्स्टिन फ्रिजनका रगत भएका ती गाईहरू मात्र देखिन्छन्। मुख्य कुरो अब यो किसानकै लागि फोकस भनेर चाहिँ स्थापना भएको रहेछ फार्म 2015 सालमा होइन, स्विसहरूको उसमा। यसमा चाहिँ हामीसित तिनवटा कम मुख्य गरी हामीले काम गर्ने भनेको गाईमा होइन, त्यसपछि बङ्गुरमा र यो घाँसमा। अनि गाईहरूमा के छ भन्दाखेरि गाईहरू सम्बन्धी अब नयाँ नयाँ किसिमको प्रविधि आएको छ भने तालिमको माध्यमबाट किसानहरूलाई पुर्याउने होइन, त्यो नयाँ नलेजहरू। त्यसपछि उन्नत गाईका बाछा बाछीहरू किसानसम्म चाहिँ वितरण गर्ने, त्यसबाट अनि किसानहरूमा गाईहरूबाट दुधको आम्दानी बढाएर उनको आम्दानी बढाउने भन्ने त्यो भयो होइन। त्यस्तै अनि उन्नत किसिमको घाँसहरू किसानले चाहनुभयो भने यहाँ आएर लिएर जानुहुन्छ। त्यस्तै गरेर बङ्गुरका पाल्ने किसान, बङ्गुर पाल्ने किसानहरूलाई चाहिँ बङ्गुरका पाटापाटी चाहियो भने अनि उहाँहरूलाई हामीले सुलभ दरमा चाहिँ अब यो बङ्गुरका पाठापाटी वितरण गर्ने होइन। त्यसपछि अब किसानहरूले पालेको गाई अथवा भैँसीहरूमा चाहिँ कृत्रिम गर्भाधान, यदि कृत्रिम गर्भाधान नभएको भए त राँगो पाल्नु पर्थ्यो, साँडे पाल्नु पर्थ्यो उहाँहरूले होइन। त्यस्तो बेलामा चाहिँ अब बाली खोजेको बेलामा हामीले चाहिँ अब भैँसीमा कृत्रिम गर्भाधान, गाईमा कृत्रिम गर्भाधान सेवाहरू हामीले पुर्याएका छौँ। र अर्को मुख्य काम भनेको चाहिँ हाम्रो जुन नेपालमा राष्ट्रिय पशु प्रजनन केन्द्र भन्ने छन्, त्यहाँ चाहिँ साँढेहरूबाट वीर्य कलेक्सन भएर कृत्रिम गर्भाधानको लागि नेपालभरिका जिल्ला जिल्लामा चाहिँ त्यो बीजहरू जान्छ। त्यसको लागि चाहिँ अलिकति इलाइट बुल भनेर भन्छ, उन्नत किसिमको, किनभने अलिकति बुलको क्वालिटीमा पनि थोरै मात्रै नराम्रो भयो भने पनि हजारौँ गाईहरू प्रभावित हुन्छन्, दुध घट्छ होइन। त्यसले गर्दाखेरि राम्रो आमाबाट जन्मेको अब राम्रो दुधको रेकर्ड भएको आमाबाट जन्मेको भनौँ न, त्यस्ता इलाइट बुल भनेर भन्छौँ। हाम्रो डेटाहरूबाट सिलेक्ट छनौट गरेर त्यस्ता चाहिँ बहरहरू चाहिँ पशु प्रजनन केन्द्रहरूलाई चाहिँ उपलब्ध गराउने त्यो काम पनि हाम्रो हो। बङ्गुरको त अहिले त राम्रै छ एकदमै। अब तपाईँको पाटापाटी नपाउने स्थिति छ होइन। यो तपाईँ चरीकोटमा जानुभयो भने यहीँ पनि अब यति डिमान्ड छ कि अब अहिले हाम्रो नेपाल सरकारले तपाईँको रेट दिँदाखेरि भनौँ न 35 दिनको हामीले अब 3500 रुपियाँ बिक्री गरिरहेको छौँ भने अब बाहिर किन्दाखेरि 6 65 7,000 8,000मा परेको छ भनौँ न। अब यो कहिले कहिले यो फ्लक्चुएट पनि हुँदो रहेछ, कहिले कहिले अब डिमान्ड एकदम बढी पाठापाटी चाहिँ भएको बेला भयो भने अब त्यो नबिक्ने त्यस्तो पनि होला। तर यतिखेरको मार्केट अत्यन्त राम्रो छ। अब बरु यहाँ यही जिरीमा तपाईँ जानुभयो भने यो खसी बोकाको मासु पाउनुहुन्न हेर्नु, शनिबार मात्रै भाग लाएर बेच्ने चलन छ भने, तर बङ्गुरको मासु चाहिँ उपलब्ध हामीले खरिद गर्न सक्छौँ। र अहिले बङ्गुर सर्टेज भयो भनेर भनिरहनुहुन्छ यहाँ मासु काट्नेहरूले पनि। अब त्यसो त लाग्दैन मलाई चाहिँ, अलिकति बङ्गुरबाट अलिकति घाटै भएको भन्ने त होइन। बरु अब त्यही हो, बङ्गुरलाई अब दुई किसिमले हुर्काउने, एउटा अब शुद्ध चाहिँ बङ्गुर पालेर पाठापाटी हुर्काएर पाठापाटी बिक्री गर्ने एउटा कुरो भयो होइन। नत्र गरेर पाठापाटीहरू लिएर गएर जन्माएर हुर्काएर होइन फ्याटनिङ गर्ने भन्छौँ। अनि झन् झन् अब 10-12 महिनाको भइसकेपछि त्यसलाई चाहिँ मासुको रूपमा बेच्ने, दुइटै हो। कि बाछा बाछी चाहिँ पाठापाटी बेचबिखन गर्ने कि हुर्काएर अनि मासुको लागि मासु काटेर बेचबिखन गर्ने भन्ने। सबै किसिमको चाहिँ रोगहरू लाग्न सक्छन्। यो अब भाग्यवश भन्नु पऱ्यो, त्यस्तो किसिमको चाहिँ रोगहरू यहाँ इन्टर गरेको छैन अहिलेसम्म फार्ममा। अब हाम्रो पत्र पत्रिकामा यो सुदूरपश्चिमदेखि लिएर काठमाडौँ साइडमा यो अफ्रिकन स्वाइन फिभरहरू फैलिएर चर्का भयो भन्ने होइन, त्यसको अब आयो भने भ्याक्सिन पनि छैन त्यसको। तर संयोगवश भन्नु पऱ्यो, भाग्यवश भन्नु पऱ्यो, त्यो अफ्रिकन स्वाइन फिभर हाम्रोमा इन्ट्री गरेको छैन। अब स्वाइन फिभर पनि म आएदेखि लागेको छैन। त्यसको लागि अलिकति प्रिकसन गर्नु पऱ्यो। जन्मिने बित्तिकै अब पाठापाटीहरूलाई अब जुकाको औषधिहरू खुवाउने टाइम टाइममा होइन, हामीले 3-3 महिनामा चाहिँ यो जुका नाम्लीको विरुद्ध औषधि खुवाउँछौँ। त्यसपछि खोरेतको विरुद्ध खोपहरू लगाउने गर्छौँ। स्वाइन फिभरको विरुद्धमा पनि खोप लगाउने कारणले गर्दाखेरि त्यस्तो किसिमको ठुलो समस्याको रूपमा हामीले चाहिँ भएका छैनौँ अहिलेसम्म होइन। म पनि अब पशु चिकित्सक भएको नाताले गर्दा पनि अब बङ्गुरलाई कहाँ कतिखेर के गर्नुपर्छ भन्ने किसिमले औषधि सोही अनुसार औषधि खाने भएको कारणले अब त्यो रोग देखा परेको छैन। र त्यस्तो चाहिँ रोगै लागेर मरेको जस्तो किसानको रिपोर्ट पनि मलाई त आएको छैन, त्यहाँले भन्नुभयो होइन। त्यो सायद त्यो भएर पनि नभनेको हुनसक्छ किसानले। खोरेत भनेको भाइरस हो, भाइरलबाट लाग्ने रोग हो होइन। अब यो OAC Asia 1 टाइपका हुन्छन् होइन। अब यो खोरेत लाग्यो भने अब मुखमा घाउहरू हिँड्न नसक्ने, गर्भवती गाई अथवा भैँसीहरू छ भने तुइने होइन, अनि दुध सट्टै सुक्ने। अब एकदम अब त्यति मोर्टालिटी भनेको मृत्यु नै भइहाले पनि आर्थिक हिसाब किताब गर्दाखेरि धेरै नोक्सान लगाउने चाहिँ रोग हो यो। के गर्ने भनेको जस्तै अब तपाईँ खोरमा त कुनै फैलिरहेको छ भने हावाले पनि फैलाउन सक्छ होइन। एकबारमा कुनै तपाईँ चाहिँ यो रोग लागेको खोरमा पस्नु भएको छ, गोठमा जानुभएको छ, अब त्यो प्राविधिक त्यहाँ पसेर आएर अलिकति केही विचार नगरिकन सिधै अर्को गोठमा गयो भने उसले सिधै बोकेर जाने भयो कि त्यो गोठमा पनि, अनि त्यसरी चर्ने भयो भनौँ न। हावाबाट पनि सर्न सक्छ, नजिक छ भने झन् स्तरको कुनै त्यो पाखामा छ भने स्ट्रेट हावा लाग्छ, त्यो हावाबाट पनि आउन सक्ने भयो। पनि अब यो लम्पी स्किन डिजिज भन्ने सुन्नुभयो होला होइन। लम्पी स्किन डिजिजले अब 2-3 वर्ष अगाडि भयो हाम्रो यो दोलखामा पनि ठुलो क्षति भयो, यहाँ गाई भैँसी होइन, त्यसपछि अब याकहरू नै मऱ्यो यहाँ माथि। त्यतिखेर नि भर्खर भर्खर पत्रिकामा आएको थियो लम्पी स्किन डिजिज, अनि खोपको पनि कुरा भइसकेपछि मैले चाहिँ आफैले यसो खोजेर पत्ता लगाएर गरेर अनि सिधै काठमाडौँ आफैले सम्पर्क गरेर अनि यसरी पठाइदिनु पऱ्यो तपाईँले खोप भनेर उहाँले पठाइदिएर हामीले यहाँ रिसिभ गरेर लाउने बित्तिकै खोप लगायौँ। तर त्यतिखेर त्यसो गरेर अलिकति ढिलो भएको भए त यहाँ बर्बाद हुने रहेछ हेर्नुहोस्। ठ्याक्क हामीले यहाँ खोप पनि लगाएको 15 दिन भएको थियो, यो वरिपरि गाईहरू मर्न थाल्यो हेर्नुहोस् लम्पी स्किनले।
लम्पी स्किन
यही जिरीको वरिपरि यहाँ आएको भए त यति बर्बाद हुने रहेछ। अनि हाम्रो गाईहरू यहाँ स्वस्थ रह्यो हेर्नुहोस्, केही पनि भएन। वरिपरिका गाईहरू धेरै चाहिँ अब मृत्युदर रह्यो, धेरै गाईहरू मरे होइन। तर हामीले त्यसरी त्यो गर्ने गर्दा हामी लक्की नै भइयो भन्नु पऱ्यो नि। अनि किसानले एउटा मेसेज पनि के पुग्यो भने टाइममा चाहिँ खोप लगायो भने बचाउन सकिँदो रहेछ है भनेर त्यो पनि किसानमा मेसेज गयो नि, हाम्रो गाईहरूले केही नपाउँदाखेरि। नगरपालिका मातहत चाहिँ रहेको हाम्रो पशु सेवा शाखा पनि छ, त्यहाँ पनि साथीहरू हुनुहुन्छ होइन। काम त एउटै हो, पुग्ने ठाउँ पनि त्यही हो। त्यसै जिल्ला यसमा जानुभयो भने अब पशु सेवा कार्यालय त्यहाँ छ होइन, उहाँहरूले पनि दिनुहुन्छ, त्यही कार्यक्रम हो। अब यस्तै तालिमहरू भएको बेलामा, किसान गोष्ठीहरू भएको बेलामा पनि हामीले यसो गएर अब यो रोगहरूको बारेमा किसानहरू यहीँ आउनुहुन्छ, के गर्नु पऱ्यो भने अब यसो यसो गर्नुहोस् भनेर। अब हामी किसान त्यही हो, त्यसपछि बाद दिने हामीले पनि गर्छौँ। अब नगरपालिका स्तरको हाम्रो पशु शाखाले पनि गर्छ, पशु सेवा शाखाले पनि गर्छ, जिल्ला स्थित चाहिँ पशु सेवा कार्यालयले पनि त्यही काम गर्छ। तरिका त्यही हो। अब किसानको पनि आफ्नो अलिकति इन्ट्रेस्ट हुनु पऱ्यो, म कुन ठाउँमा जाने, यहाँ आएपछि मैले जान्नु पऱ्यो, सिक्नु पऱ्यो, के के गर्नुपर्ने रहेछ भन्ने कुरो। अब किसान पनि अलिकति त्यो भित्रैदेखि आउनु पऱ्यो, उहाँहरूलाई पनि इन्ट्रेस्ट राख्नु पऱ्यो उहाँहरूले। जस्तै अब यो अनुदानका सूचनाहरू आइरहेको हुन्छ होइन, जस्तै अब सूचना माग्नेमा हाम्रो प्रदेश सरकार, सङ्घीय सरकार सूचना अब यो किसिमको अनुदान पाइन्छ भन्ने कुरो त्यो किसानले पाएको हुँदैन। अब अलिक त्यस्तै के भन्छ मैले भने जस्तै टाटाबाटाहरूले चाहिँ अब सूचना थाहा पाउने गर्ने, फर्म सम भर्ने त्यो समस्या पनि छ, वास्तविक किसानले पाइरहेको छैन। त्यसको लागि त अलिकति अलि यो म्यान पावर अलिकति बढाउने, यो एक्सटेन्सन साइट भनेर भन्छौँ नि हामीहरू, प्रसारमा त अलिकति बढी जोड दिनुपर्ने हुन्छ। त्यो चाहिँ अलिक नपुगेकै जस्तो लाग्छ मलाई चाहिँ सरकारी स्तरबाट। यो अलिकति धेरै एरिया छ होइन, एरिया भएर पनि यसको हामीले उपयोग गर्न सकेका छैनौँ होइन।
एरिया भनेको कति छ?
हाम्रो चाहिँ 1700 हेक्टर रोपनी छ, बराबरको छ। आधा जिरी देख्नुभयो भने हाम्रो आधै जस्तो देखिन्छ होइन। अब यहाँ अब गर्नुपर्ने धेरै छ, जस्तै अब हाम्रो दुध उत्पादन छ, दुध उत्पादनबाट हामीले सिधै दुध मात्रै फ्लुइड चाहिँ मात्रै बेचिरहेका छौँ। त्यसबाट चाहिँ अलिकति दुधको परिकारहरू बनाउने, यो प्रडक्ट डाइभर्सिफिकेसनमा जस्तै अब यो जस्तै चिजहरू बनाउने, छुर्पीहरू बनाउने, त्यो किसिमको भयो भने अब त्यो तालिम केन्द्र जस्तो पनि बनाउन सकिने भयो यहाँ। भोलि अब कुनै किसानले चाहिँ अब म छुर्पी बनाउन चाहन्छु, पनिर बनाउन चाहन्छु, अरू मिठाईहरू बनाउन चाहन्छु भने पनि यहाँ आएर तालिम सालिम लिएर जान सक्ने, त्यो किसिमको पनि बनाउन सकिने। अहिले त शुद्ध हाम्रो यही गाई पालन मात्रै छ। गाई पालन गर्ने वर्षमा चाहिँ नयाँ बाछीहरू आएका ती बाछीहरू माउ बन्ने भए सबै गाई त हामीले पाल्न सक्दैनौँ। त्यहाँ भएका गाईहरू बेच छनौट गरेर एउटा दिन तोकेर लिलाम गरेर ती गाईहरू चाहिँ दिने हो। र यही आर्थिक वर्षमा पनि हामीले चाहिँ धन 26वटा गाईहरू लिलाम गरियो। यही मुख्य गरी रामेछाप, यो सिन्धु, यही दोलखा अनि यो सोलुखुम्बु, सङ्खुवासभा त्यहाँका किसानहरू लिएर जानुभयो होइन। त्यस्तै भयो कति बरहरू पनि लिएर जानुहुन्छ उहाँहरूले। अहिले यो खास चाहिँ अरू सेक्टरमा काम चाहिँ हामीले गर्न सकेका छैनौँ कि। लिलाम चाहिँ यस्तो हो त, अब यो सकभर त हाम्रो यहाँ चाहिँ राम्रा गाई रहन् भन्ने हो होइन। अनि हाम्रा गाईहरूको प्रत्येकको रेकर्ड छ, रेकर्डेड सिस्टम छ, हामीले राखेका छौँ। कुन गाई कहिले जन्मियो, कहिले बाली गयो होइन। त्यसपछि अनि त्यो बेतभरि दुध कति दियो, फेरि चाहिँ बाली कति, त्यो ब्याउने इन्टरभल भन्छ है, काल्भिङ इन्टरभल, कति समयमा बाल्यो, कति दिन दुध दियो, कति छिटो सुक्यो होइन। अनि कहिलेदेखि बाली गएको छैन, अथवा कृत्रिम गर्भाधान गरियो भने उल्ट्या उल्टै छ कि होइन, रोग लाएर फाँचो साँचो बिग्रेको यताउति छ कि भनिसकेपछि सबै रेकर्डबाट हेरेर गाई छनौट गरेर अब सुरु सुरुमा त गाई नराम्रो गाई हामीले बेच्यौँ, म मेरो आफ्नो अनुभव। अब अहिले त गाईहरू हाम्रो सबै गाईहरू राम्रा बनेका छन् कि अहिले राम्रा मध्येबाट नराम्रो निकाल्ने हो, राम्रा गाई त हामी आफै राख्छौँ होइन। अनि अहिले हामीले चाहिँ यो सेक्स सिमेन्ट प्रयोग गरेका छौँ पोहोरबाट। सेक्स सिमेन्ट भनेको के हो भन्दाखेरि त्यसबाट बाछी मात्रै जन्मिने कि बाछा नजन्माउने। त्यसले गर्दाखेरि हामीले अब वर्षमा धन्न अब 60वटा गाईहरू ब्याउँदाखेरि यो 30को हाराहारीमा हामीसित बाछी हुन्थ्यो भने अब चाहिँ अब 45-50वटा बाछीहरू हामी चाहिँ हुन्छ हुने भए। त्यसले गाईको साथसाथै अब सबै त राख्न सक्दैनौँ हामीले बरहरू है, बाछीहरू अथवा बाछी गाईहरू गर्दाखेरि किसानलाई दिने सङ्ख्या चाहिँ अलिकति बढ्छ कि भन्ने हामीले आशा गरेका छौँ। अर्को वर्षबाट 60वटा गाई हाम्रो एभरेजमा ब्याउँछ वर्षमा। ब्याउने क्रममा आधा बर जन्मिन्छ, आधा बाछी जन्मन्छ होइन। 60वटा छ भने औसतमा अब 2-3 सङ्ख्याले तलमाथि होला, र 30वटा बाछा 30वटा बाछी। त बाछा त कसैले लान चाहँदैन, बाछी नै हो खोज्ने। त्यसले गर्दा गाईको सङ्ख्या 24-25 भयो भने अब 28, 29, 30वटा बाछी हामीले चाहिँ दिन सकिने भयो कि। अहिले त हामीले त बाछाहरू सित्तैमा लानुहुन्छ, त्यो लिलाम गर्दाखेरि हामीले सबै राख्न सक्दैनौँ यहाँ होइन, हामीले जबरजस्ती भिडारी पठाउनु पर्ने हुन्छ। गाई पाल्दाखेरि सकभर त्यो जुन बाछी लिएर गइन्छ नि, बाछीको आमाको क्षमता कति छ दुध उत्पादन होइन। जस्तै अब राम्रो सन्तान दुध उत्पादन छ भने अब त्यसको आधा त अब आमाबाट जाने भयो नि होइन। अब बाछा पनि अब आमा कस्तो थियो त्यसको आधा गुण त आमाबाट आउने भयो, आधा बाबाबाट आउने भयो हुनाले त्यो बाछी लाँदाखेरि सकभर आमाको राम्रो आमाबाट जन्मेको बाछी हुनु पर्यो होइन। त्यसपछि त्यो लिएर गइसकेपछि अब मैले चाहिँ स्वास्थ्य सम्बन्धी कुराहरू त गरेँ अलिकति। वर्षमा चाहिँ अब खोरेतको विरुद्ध एचएसबिकी भयो, अहिले एलएसटी भन्ने छ, त्यसै जुका नाम्लीको कुराहरू भयो, टाइम टाइममा त्यो जुकाको औषधि खुवाउने कुराहरू भए। अनि मुख्य कुरो चाहिँ नि आहारमा मुख्य चाहिँ ध्यान दिनु पर्यो। आहारमा अलिकति ब्यालेन्स हुनुपर्छ। जस्तै अब यो घाँस पनि कस्तो किसिमको हुन्छ भने एउटा सुक्खा पदार्थ भनेर जस्तै हाम्रो यो देख्नुभएको छ यो हे सबै यो काटेको होइन, त्यसमा यो हे भयो, पराल भयो, यो मकैको ढोडसोड पर्ने भयो भने अर्को हरियो घाँसमा पनि धेरै प्रकारका हुन्छन् कि अब कोही एक वर्ष लाउँदाखेरि एक वर्ष जस्तै हाम्रो जै घाँसहरू लगाएको छ होइन, त्यो जै चाहिँ हिउँदमा लगाउँछौँ, त्यो हिउँदको 3-4 महिना काटिसकेपछि त्यो जाने भयो होइन। अनि अर्को चाहिँ एकचोटि लगाइसकेपछि वर्षभरि लगाउने हुन्छ कि आइराख्ने, जस्तै इपिल अब यो अहिले त छैन हामीसित, बर्खामा निस्कन्छ होइन, त्यसलाई चाहिँ टाइम टाइममा काट्ने। अनि अर्को त घाँस पनि फेरि दुई किसिमको हुन्छ, कोसे घाँस र अकोसे घाँस भन्ने कि। कोसा भएको त्यसले प्रोटिनको सोर्स पाइन्छ होइन, अनि कोसा नभएको भनेको त जुन हाम्रो बन्सो सन्सो हुन्छ नि, उयो हामीले दाल र भात खाँदा ब्यालेन्स गरेर खान्छौँ नि, त्यही हो। आउने घाँसबाट प्रोटिन प्राप्त हुने भयो, हामी दाल खाए जस्तो होइन। अनि कोसा नहुने भनेको हामीले भात खाने जस्तो, त्यस कारण त्यो ब्यालेन्स गरेर। अनि एउटा सुक्खा पदार्थ भयो पराल ढोड होइन, त्यसपछि हरियो घाँस भयो, हरियो घाँसमा पनि अब तपाईँको यो कोसा हुने कोसा नभएको घाँसहरू ट्याक्क मिलाएर त्यसपछि दाना पनि दिनुपर्ने हुन्छ। कम्तीमा अब तपाईँको जग्गा जमिन छ, सिँचाइको सुविधा छ भने अब मुख्य गरी आफ्नो बारीमा घाँस लगाउनु पऱ्यो भनौँ न। अब दाना खाएर त फाइदा हुँदैन घाँस खाने चिजलाई, आफ्नो चाहिँ बारीको राम्रो सदुपयोग हुनु पऱ्यो। तपाईँको सिँचाइको सुविधा कहीँ छ यता, यहाँ त मैले राम्रो देख्छु, तैपनि पानी पलाइरहेको हुन्छ होइन, अलिकति सदुपयोग गऱ्यो भने सिँचाइ चाहिँ लिन सकिन्छ। हेर्नुहोस्, जस्तै अब हाम्रो पनि यो अहिले चाहिँ राई घाँसहरू लगाएको छौँ होइन। अब मुख्य कुरो पानी नै हो वास्तवमा घाँसको लागि पनि। अब जमिनमा खनजोत गरेर त्यही अनुसार चाहिँ अब कोसे घाँसहरू लगाउने, अब कोसे घाँस लगाउने होइन। त्यसपछि अब दाना पनि आफूले बनाउन सकिन्छ, मकै पिना सिनाहरू गरेर। अब कसरी हुन्छ, आहारामा हाम्रो चाहिँ सस्तो हुनु पर्यो भनौँ न। आहारा सस्तो बढी खर्च भनेको 60-65% चाहिँ जुन लगानी हुन्छ गाईमा त्यो खर्च भनेको आहारामा हेर्नुहोस्। तपाईँले आहारालाई अलिकति ब्यालेन्स राम्रो पनि बनाउनु भयो, त्यसको लागत घटाउनु भयो भने किसानलाई फाइदा हुने हो होइन। त्यस्तो अनि बाटो अनि गाईहरू अनि जस्तै कति 287 दिनमा चाहिँ गाई ब्याउँछ होइन। अनि ब्याउनुभन्दा अगाडि 2 महिना अगाडि चाहिँ ब्याउन त्यो दुध दुहुन छोड्नुपर्छ कि। अब भोलि अब हाम्रो गाईहरू कस्तो छ भने भोलिसम्म अब पहिला पहिला त्यो दुध दुहुने चलन थियो, त्यसले गर्दा चाहिँ पछिल्लो बेतमा चाहिँ दुधको उत्पादन कम हुने कारणले ब्याउने डेट अगाडि 2 महिना चाहिँ दुहुन छोड्ने। बाँसको घाँसले अलिकति धान सुकाउँछ बाँसको घाँसले। अलि लैडोहरूलाई होइन, थाराहरूलाई दिँदा केही फरक परेन, लैडो घाँसहरूलाई अलिकति दियो भने अब घटाएको अनुभव मेरो पनि छ अब होइन। त्यो त्यस्तै गरेर अब यो हाम्रो अम्रिसो हुन्छ, अम्रिसो लगाउन सकिन्छ घाँसहरू। यो जमिन खेर फाल्न भएन कि होइन। अनि कस्तो छ भने जब यो घाँस काट्दाखेरि पनि अब यहाँ तलैबाट काट्दैन कि, त्यो गर्नु भने पनि कम्तीमा 2, 3, 2.5, 3 इन्च राखेर गऱ्यो भने पछि त्यो रिजेनेरेसन हुनु पलाउनलाई सहयोग गर्छ कि। हामीले तलबाट काट्दाखेरि कति मजा आएको काटेछ भन्छौँ नि, त्यो राम्रो होइन। जति खस्रो गरेर घाँस काट्यो त्यति राम्रो हो कि। सबभन्दा राम्रो भनेको प्रजनन उमेर रहेको यो 15 देखि 16 महिनामा होइन। हाम्रो यहाँ 12 महिना पनि बाली जान खोज्छन् होइन, तर हामीले त्यसलाई रोकेर कम्तीमा अब 15 1.5 वर्षको भएपछि बाली लगायो भने त राम्रो हो। हाम्रो हिसाबले त 8, 6, 7 बेचसम्म राम्रो हुन्छ, दुध उत्पादन बढ्दै जान्छ होइन त्यति बेचसम्म होइन। धन्न धन्न तपाईँको एकचोटि ब्याइसकेपछि 2 महिनाभित्रमा, 2 महिनापछि 2 महिनाको टक्क पुग्दाखेरि बाली गयो भने फाइदा हुन्छ किसानलाई। त्यो लामो भित्र ग्याप भयो भने पनि त्यसले चाहिँ त्यो दुईवटा चाहिँ त्यो काल्भिङ पिरियडको चाहिँ लम्बाउँछ होइन, त्यति राम्रो मानिँदैन। त्यही भएर त 7-8 बेचसम्म चाहिँ तपाईँले राखेर त्यसपछि त्यो गाईलाई रिप्लेस गर्न सक्नुहुन्छ। यो फाइदा यसै चाहिँ भन्न सकिएन। अब फाइदा भनेको तपाईँले आहारा कस्तो खुवाउनुहुन्छ भन्ने कुरामा आएर तपाईँले आहारा तपाईँ अब दाना मात्रै महँगो दाना किनेर खुवाउनुहुन्छ। अब दुधको भाउ भनेको त अहिले यहाँ कति 65-66 रुपियाँ हो। अब हामीले धन्न धन्न अब दाना किन्छौँ एउटा अब 58 रुपियाँ किलो पर्छ दाना भनौँ न होइन। अब त्यो आहारामा चाहिँ अब दानाको सट्टामा भनौँ न अलिक पोसिलो किसिमको घाँसहरू तपाईँले खुवाउनु भयो, दानामा भर पर्नु भएन भने त लागत कम हुने भयो, लागत कम हुने बित्तिकै त्यसबाट फाइदा बढी हुने भयो। अब एउटा मात्रै गाई पालेर फाइदा चाहिँ हुँदैन, कम्तीमा 3-4वटा गाई पालेर होइन अनि रेगुलर रूपमा चाहिँ दुध सप्लाई गर्ने गर्नुभयो भने अब अरू व्यवसाय पनि गर्नुहुन्छ, एउटा दुईवटा गाई पालेर सपोर्टिङ भयो भने केही फरक त पर्दैन, आफूलाई खान पनि भयो, बढी भएको बेच्न पनि सकियो होइन, त्यो चाहिँ गर्न सकिने भयो। अब यति नै हिसाब गर्नुभयो भने अब धन अब 60% लागत त अब दानामै जान्छ भनेपछि अब 300 रुपियाँमा धन्न धन्न अब दिनको पाउनुभयो भने त्यही 120 130 जति बच्छ कि भन्ने लाग्छ मलाई चाहिँ। 113 दिन चाहिँ यसको ऊ हो हेर्नुहोस्, गेस्टेसन पिरियड भनेको बच्चा रहने कि गर्भावधि भन्छौँ नि होइन। धन्न धन्न अब 113 हाम्रो यो 3 पटकसम्म ब्याएको छ। हाम्रो एभरेज चाहिँ 9वटा छ होइन। एभरेजमा अब कहिले कहिले अब नयाँ चाहिँ भर्खरै चाहिँ गिल्टहरू भयो भने अब 5-6वटा मात्रै पाएको छ, नत्र त 16वटासम्म पाएको छ हाम्रो यहाँ। अलिकति न्यानो चाहिन्छ यो जाडोको बेलामा होइन, त्यसको लागि तपाईँले यसो हेर्न सक्नुहुन्छ होइन। तिनीहरूको लागि छुट्टै ब्रोलर भएको बत्ती भएको व्यवस्था गरेको होइन, त्यो केट बनाएको छ। अनि माउसित आउँदाखेरि सट्ट दुध खान मिल्ने, अनि दुध खाइसकेपछि भित्र गएर बस्ने, तर माउ जान नमिल्ने, त्यो किसिमको त्यो संरचना हेर्न सक्नुहुन्छ होइन। अब त्यही नै हो मुख्य कुरो। अलि त्यो दुध खुवाउने क्रममा चाहिँ माउले कुल्चेर च्यातेर त्यो च्यापेर मर्ने हो कि होइन, त्यो भनेर पनि ध्यान दिनुपर्ने हुन्छ त्यस्तो कुराहरूमा। उहाँहरूले के एउटा निवेदन दिनु पऱ्यो यहाँ आएर कार्यालयमा होइन, त हामीले चाहिँ नम्बर राख्छौँ टिपेर फोन नम्बर गरेर, अनि पालो कुर्नुपर्ने हुन्छ। अब यस्तो डिमान्ड बढिदियो कि त हामीले उपलब्ध गराउन सकेका छैनौँ। धन्न धन्न अब 58 साल अनुसार 79 80 सालदेखि बाँकी हुनुहुन्छ कि दिनलाई ल्याएर।
किसानहरू।
एक वर्ष भयो।
एक वर्ष त्यति मान्छे
एक वर्ष।
त्यही डिमान्ड छ। अनि अब यो जुन नयाँ बनेको खोर छ हाम्रो देख्नुभयो नि, त्यो गरेर माउको सङ्ख्या हामीले अलिकति बढाउने अब यसपालि। पहिला त यो ठाउँ थिएन होइन, नयाँ खोर बनिसकेपछि यो त पोहोरै बनेको इन्कम्प्लिट थियो कि बजेट कम भएको कारणले। अहिले फेरि त्यो थप बजेट आइसकेपछि यो चाहिँ पुरा भइसकेपछि अहिले हाम्रो 16-17वटा माउ हुँदाखेरि 17बाट धन्न 27 तर 30वटासम्म माउ पाल्न सक्ने क्षमता हाम्रो बनेको छ होइन। अब त्यही अनुसार दानाको प्रबन्ध गर्ने, माथिबाट बजेट आयो भन्यो भने किसानलाई अलिक छिटो छिटो दिन सक्छौँ भन्ने हामीले आशा लिएका छौँ। बङ्गुरको अब घरबाट निस्केको खानासाना भातहरू भयो होइन, अनि मासु पसलबाट निस्केको त्यो आन्द्रा भुँडीहरू यताउति भयो, अनि कर्कलोहरू हुन्छ नि जमेको, त्यो पनि काटेर खुवाउन सकिने भयो, त्यो रक्सी बनाएको त्यो कट के के भन्छ होइन, तिनीहरू पनि अब खुवाउन सकिने भयो। त्यसरी चाहिँ त्यो आहारामा बढी त्यतातिर लागियो भने अलिकति फाइदा हुने कुरो भयो होइन। शुद्ध हाम्रै यहाँ किसिमले हाम्रो त शुद्ध दाना हो हेर्नु यहाँ, अरू केही छैन, केही छैन, त्यो दानाको भर हो।
ए कर्सट भन्नेहरू
अब दाना किसानको अब यो त अब सरकारी फार्म भयो गऱ्यो, किसानको लागि अब पाटापाटी दिनको लागि भनेर राखिएको हो होइन, र सरकारले पैसा दिएको छ। अब सामान्यतया अब यही अब यो यसको लगानी र उठेको हाम्रो राशि हेर्ने भने त अब घाटामा छौँ बङ्गुरको केसमा। गाईमा पनि घाटामै छौँ, सबै ऊ त छैन होइन, त्यही पनि अब अलिक त्यो घाटा अलिक कम छ गाईमा भन्नु पर्यो। कस्तो बङ्गुरको त्यति प्रब्लम छैन, यही मासु नै एकदमै बङ्गुर त पाइएन, अब मासु पसलवालाहरू बङ्गुर गाउँ गाउँमा खोल्नु भएको भन्ने स्थिति छ। दुधमा चाहिँ के छ भन्दाखेरि अब यो बजार अलिकति सानो छ, दुध अलिकति सरप्लस धेरै हुने बित्तिकै हामीले अर्को मार्केट खोज्नुपर्ने हुन्छ कि। जस्तै अब पोहोर त हाम्रो दुध चरीकोटेका हो, परार चाहिँ दुध यहीँ खपत हुन्छ। यहीँ खपत हुने क्रममा हाम्रो दुध अलिकति राम्रो क्वालिटी छ कि यहाँको, किन हामीले बाछाले खानेको दुध हो, एक थोपा पनि पानी मिसाउँदैनौँ। किसानको लेभलमा त बेच्न ल्याइसकेपछि अलिक बाल्टी पखाल्ने भन्ने हुन्छ, अलिअलि त हाल्नुहुन्छ नि। त्यही भएर अनि यहाँको उपभोक्ताको चोइस भनेको हाम्रो होइन, त्यो सबै यहाँ दुध हुँदाखेरि यहाँ किसानको दुध बिक्री भएन। अनि मेरो पनि के रह्यो भन्दाखेरि दुध चाहिँ सकभर बाहिर बेचोस्, किसानको दुध यहाँ चाहिँ त्यसले गर्दा बजार पाउँछ भन्ने स्थिति रह्यो। अहिले हाम्रो दुध त बाहिर गएको छ, त्यही पनि अलिकति दुध त यहाँ डेरीवालाले छोडिदिनुहुन्छ भनौँ न, सबै त होइन, अलिकति छोडिदिनुहुन्छ। त्यसको लागि चाहिँ अनि हाम्रो डेरीवाला जुन लानुहुन्छ उहाँले चाहिँ यहाँ सरप्लस यदि दुध छ भने म लान्छु भन्नुभएको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ पहिला म आउँदाको वर्षसम्म डिडिसीले लगाएको थियो होइन, कोरोना कालसम्म 78मा। त्यसपछि चाहिँ यहीँ दुध बिक्री भइरह्यो। त्यसपछि अरू प्राइभेट पार्टीले लानुहुन्थ्यो, डिडिसी लगाएको थिएन। अब डिडिसी लाँदाखेरि अलिकति यहाँ दुध बढी भयो यताउति भयो भने त्यो दुध पनि त्यो बजारीकरण गर्न अथवा बाहिर पठाउन सक्ने अवस्था चाहिँ बनेको छ। यस्तो भयो, जस्तै अब एउटा कर्मचारी नै भयो होइन, अब कर्मचारीमा अब ओभर स्टाफिङ जस्तो एक दुईजना हुँदाखेरि अब बढी हुने भन्ने कुरो भयो होइन, त्यो कारणले भयो। अनि तलबदेखि लिएर अफिस कार्यालय सञ्चालन गर्दाखेरि त्यो सामान्यतया हाम्रो चाहिँ ऊ गरियो भने यो कर्मचारी खर्च यताउति गरियो भने बराबर छ जस्तो लाग्छ कि यहाँको हाम्रो जुन खर्च छ। अब त्यही हो, प्रशासनिक सबमा अलिकति बढी चाहिँ खर्चिलो भएको छ व्यवस्थापन यताउति गर्दाखेरि।
त्यो व्यवस्थापनमा।
यो सबै सदुपयोगै भएको छ। जस्तो अब यो जुन यो भित्र हेर्नु न, यो सबै जुन छ नि हाम्रो यही यत्रो घरभित्रको होइन, यो झन् 100 ट्रक यो सबै हाम्रो यहीँको उब्जनी त हो नि, यहाँ त खिम्तीमा छ, त्यहाँबाट मान्छे लगेर काटेर यो हिउँदभरि यही खाइरहेछन् भनौँ न। यो जुन यो छ नि काटेको यतापट्टि रहेको सबै हाम्रो सङ्कलन हो। राई घाँसहरू लगाउँछौँ, त्यहाँ मकैहरू लगाउँछौँ, यो अरू चरणमा उपयोग भएको छ होइन। जस्तै अब जिरीको कुरा गर्नुभयो भने यो 6 महिना त पुरा यो तुसारो परेर केही पनि हुँदैन। अहिले जुन यो देख्नु भएको छ नि, बिस्तारै अब वैशाख लगाएपछि बिस्तारै बल्ल हरियो घाँस पलाउने हो, त्यही घाँसहरू पनि हामीले काटेर खुवाउँछौँ। अनि साउन भदौमा चाहिँ अलिकति बढी चाहिँ त्यो चरणले प्रभाव नपारेको ठाउँमा काटेर सङ्कलन गरेर हे बनाउने हो। मुख्य कुरो यस्तो हो, यो फाइदा भन्ने कुरो नि, जस्तै अब नेपाल सरकारले फाइदा मात्रै सेवामूलक कार्यालय पनि हो कि, सेवामूलक किन अर्थमा कि किसानलाई केही राहत होस् भनेर। नभए त अब म चाहिँ प्राइभेट मान्छे भएको भए त बङ्गुर त 8,000 बेच्थिनँ नि मैले पाटा, अलि फाइदा हुन्थ्यो।
दुध चाहिँ अब नेपाल सरकारले 71 नभइकन अरू कुनै उपयोग गरेर गरेर त्यो बढी बेच्न सकिन्थ्यो होला होइन। अब कृत्रिम गर्भाधान सेवा 25 रुपियाँ लिन्छन्, अलिक बढी लिन्थ्यो होला होइन। अन्त सेवामूलक पनि भएको भएर अब नेपाल सरकारले तोकेको नर्म्स अनुसार रेटमा त्यो किसानलाई पनि सेवा पाइरहेछन् नि। सरकारी घाटामा भन्दाखेरि अब राष्ट्रिय हाम्रो नीति पनि हो एउटा होइन। अब किसानले चाहिँ जस्तै वास्तवमा हाम्रो छिमेकी देश भारतमै अब किसानलाई जुन किसिमको चाहिँ अनुदानको व्यवस्था गरिएको छ नि, त्यो किसिमको अनुदान हामीले व्यवस्था गर्न सकेका छैनौँ। अब भएका अनुदान पनि बिस्तारै अब घट्दैछ, प्रभु भएको छ होइन। जस्तै अब तपाईँ इन्डियामा हेर्नुभयो भने अब त्यो यही हाम्रो छिमेकी बिहारमा अब किसानले अब ऊ किन्दा अनुदान पाउने त्यो सजिलो पाउँछ कि अनुदान पनि। हाम्रो जस्तो लम्बे प्रक्रिया गरेर फर्म भरेर गरेर नभइकन पनि छिटो होइन। जस्तै अब दुध बेच्दाखेरि बिहारमा 5 रुपियाँ आइसी किसानले उल्टो दिन्छ हेर्नुहोस्। उनीहरूको अब 40-45 रुपियाँमा दुध नेपाली बेच्यो भने फाइदा होला, हाम्रो 75 रुपियाँ बेच्दा नि फाइदा हुँदैन। र सब सरकारबाट छैन नि त। हाम्रो अब कृत्रिम गर्भाधानको सेवा पनि अब त्यो दिनु पऱ्यो होइन। अब दाना किसानले किन्नु पऱ्यो, बिजुली पानी होइन, त्यसपछि पशु खरिद। त्यसले गर्दाखेरि चाहिँ अब किसानले अब सरकारी स्तरबाट पनि राम्रो सेवा पाएको छैन भन्छु मैले, भनौँ न। कुरा त अब राखिन्छ, उहाँहरूलाई पनि थाहा छ सबै कुरो। अब देशको इकोनोमीले धान्दैन, सकभर अब किसानलाई दिउँ यो गरौँ भन्ने त हुन्छ नि। तर अब सरकारमा उनले पनि अब भन्दाखेरि त अब राम्रो प्रायोरिटी पशुमा, कृषिमा, पालनमा होइन, पशुपालन र कृषिमा दिने भन्ने छ। तर अन्तिममा चाहिँ बजेट विनियोजन गर्दाखेरि अब कृषि पछि नै पर्छ भनौँ न प्रायोरिटीमा कृषि मन्त्रालय। अब कृषि मन्त्रालय पनि अझ लो प्रायोरिटीमा पशुपालन नै पर्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ। कृषिमा पनि सरकारको पटक पटक परिवर्तन हुने गर्ने, अब देशको इकोनोमी पनि ठिक छैन। अब त्यो अनुदान दिन गर्नको लागि सरकारको आम्दानी बढ्नु पर्यो। सरकारको आम्दानी तब मात्र बढ्छ जब स्टेबल गभर्मेन्ट हुन्छ, उसले ल्याएको पोलिसी कन्टिन्यू उसले लागू गर्दै गयो भन्ने हुने हो होइन। अब त्यसले गर्दाखेरि एउटा त्यो कुरो त हाम्रो नियन्त्रणमा भएको कुरो भएन। अब किसानले पनि अब बजार हेरेर कहाँ के सम्भावना छ त्यसलाई आकलन गरेर त्यो किसिमको व्यवसाय गर्न पर्यो। अब कहीँ दुधको बिक्री गर्ने ठाउँै छैन, टाढा छ, दुध चाहिँ लान सक्दैन भने त्यहाँ गाई पालेर पनि अर्थ रहेन। आफूले उत्पादन गरेको चिज चाहिँ म यहाँ बिक्री गर्छु भनेर त्यसको बजारको अध्ययन गरेर मात्रै अनि बल्ल व्यवसाय गर्नुहोस् भनेर भन्छु मैले। दुधकै कुरो हेर्नुभयो भने तपाईँको म देखाइदिन सक्छु, 5 वर्ष अगाडि 5.5 लिटर थियो हाम्रो हर्ड एभरेज। हर्ड एभरेज भनेको बथानको अहिले धन धन अब 10 लिटरको हाराहारीमा पुगेको छ। एउटा गाईले 365 दिनमा दुध दिने गाईले 10 लिटर भनौँ न प्रतिदिनको हिसाबले त्यसरी दुध दिएको छ। अहिले हाम्रो 453 लिटर दुध छ होइन। अब यो गाई अहिलेसम्म फार्मको रेकर्डमा 500 कटेको थिएन, 500 लिटर दुध पर डे अब यहाँ आएर कटेको हो होइन। गाई त्यति हो, सरी गाई थपै भन्नु होला, गाई त्यति हो है। गाई तपाईँले हेर्नुभयो भने हाम्रो दुध दिने गाईको सङ्ख्या भनेको 40 41, धन धन 70 71बाट त्यही छ। हामीले त्यहाँभन्दा बढी धान्न पनि सक्दैनौँ, गोठको क्यापेसिटी पनि छैन हामीसित। गाई त्यही हो, तर त्यसको आहारा व्यवस्थापन होइन, अब स्वास्थ्य राम्रो छनौट कलिङ गर्ने अनि अब डाटा रेकर्डिङले गर्दाखेरि त्यो दुधको उत्पादन बढेको छ। अब योभन्दा अब अगाडि हाम्रो 89 लाख गए सालको राजस्व थियो भने अब गए साल चाहिँ परारको 89 थियो भने गए साल हाम्रो 1 करोड 20 लाख राजस्व जम्मा भएको। राजस्व पनि बढेको छ, दुध उत्पादन पनि बढ्दै गएको छ, दुधको प्रोडक्टिभिटी भनेर गाईको क्षमता उत्पादनशीलता के त्यसको पनि बढिरहेको छ अहिलेसम्म। फोहोरको अघि हाम्रो समीक्षा भएको छ, मैले यो निकाल्न त बाँकी छ यसको होइन। फोहोर परारको चाहिँ 6 महिनाको दुध उत्पादन र राजस्वभन्दा यो वर्षको 6 महिनाको दुध उत्पादन राजस्व बढेको छ। मैले त अहिले यति नै भन्न सक्छु। पशुपालन गर्ने हो भने अब राम्रो बजार भएको ठाउँमा, दुध बढी खपत हुने ठाउँमा गाई पालन भैँसी पालनको राम्रो सम्भावना छ होइन। अब अहिले त भैँसी पनि को मासु बाहिर पठाउने भन्ने सरकारको सम्झौता भएर पनि अस्ति आएको छ। अब भैँसीमा एउटा राम्रो के छ भन्दाखेरि दुध अलिकति वार्षिक रूपमा त्यो नदियो भने पनि कम्तीमा अब बाली गएन होइन, बाँझो मात्रै भयो भने पनि मासुको रूपमा जाने भएको कारणले अब ठिकै छ। अब गाई पाल्ने हो भने पनि अलिकति राम्रो आमाबाट जन्मेको बढी दुध दुधमा आमाबाट जन्मेको छनौट गरेर लगियो भने त्यसबाट बढी दुध उत्पादन गर्न सकियो। बढी दुध उत्पादन भएपछि अब बजारमा बेच्दाखेरि बढी आम्दानी गर्न सकियो। त्यही नै हो मुख्य कुरो। अब कहाँ के सम्भावना छ त्यो हेरेर मात्रै व्यवसाय गर्नुहोस् भन्छु मैले।